Hello everyone, welcome back. Properties of group मा हामीसँग नेक्स्ट प्रोपर्टी छ, that is if A belongs to G and G star is a group, then A inverse inverse is equal to A। भनेको यसले के भन्न खोज्यो, हाम्रो 2 को इन्भर्स यदि एडिसन अपरेसन हो भने inverse of 2 is -2 हुन्छ नि हाम्रो एडिसन अपरेसनको केसमा। Then -2 को इन्भर्स के हुने भयो, 2 नै हुने भयो, किनकि -2 plus 2 is equal to फेरि 0 नै हुन्छ नि हाम्रो आइडेन्टिटी। सो हामीले के सो गर्नु पर्यो, A inverse inverse is equal to A। एक्जाम्पलको थ्रुबाट त हामीलाई सो भयो, भेरिफाइड भयो। अब हामी के गर्नु पर्यो, ल्याङ्ग्वेजमा पनि यो कुरालाई इन्सर्ट गर्नु पर्यो। Let A belongs to G, क्वेसनले दिएको कुरा हो। Then A inverse also belongs to G, किन G star is a group क्वेसनले दिएको छ। So if G star is a group then त्यसमा इन्भर्स त एक्जिस्ट हुने नै भयो बाई प्रोपर्टी अफ ग्रुप। ग्रुपको डेफिनेसनबाटै हामीलाई थाहा छ। सिन्स then अब फेरि के भयो, ए इन्भर्स जीमा बिलोङ गर्छ भने ए इन्भर्सको पनि इन्भर्स पनि के हुन पर्यो, जीमा बिलोङ गर्न पर्यो नि। जीको एभ्री इलिमेन्टको इन्भर्स चाहिँ जीमा नै बिलोङ गर्छ भन्ने त हामीले ग्रुपको डेफिनेसनबाटै एक्जिस्टेन्स अफ इन्भर्स प्रोपर्टीबाटै जानेको कुरा हो। So now A inverse is equal to E, किन A inverse and A multiply यो हाम्रो एक्जिस्टेन्स अफ इन्भर्सको जुन ग्रुपको डेफिनेसनबाट आएको हो यो स्टेप हामीलाई थाहा छ। कुनै पनि दुईटा एकअर्काको इन्भर्सलाई अपरेट गर्दा रिजल्ट आइडेन्टिटी एलिमेन्ट आउँछ। हामीले सो गर्नुपर्ने के छ, ए इन्भर्सको इन्भर्स is equal to चाहिँ ए सो गर्नुपर्ने छ। हामीलाई वान साइडमा ए छ, ए इन्भर्स पनि छ, बट ए इन्भर्सको इन्भर्स हामीसँग छैन। सो हामी अब के गरौँ, ए इन्भर्सको इन्भर्सले चाहिँ बोथ साइड मल्टिप्लाई गरौँ, आइदर लेफ्ट अर राइट जताबाट मल्टिप्लाई गर्दा पनि भयो। अहिले A inverse is equal to A inverse inverse multiplying both side on right by A inverse inverse। Then हाम्रो के हुने भयो, अब एसोसिएटिभ प्रोपर्टी अप्लाई गर्दा inverse is equal to then यसमा आइडेन्टिटीको प्रोपर्टी हाम्रो यहाँ के भयो, एसोसिएटिभ प्रोपर्टी अप्लाई गर्यौं अगाडि। Then A inverse र ए इन्भर्सको इन्भर्स पनि, यो कुनै इलिमेन्ट ए हो भने यो त्यसको इन्भर्स भयो नि, ए को इन्भर्स भयो नि। यदि हामीले होललाई ए मान्यौँ भने यो चाहिँ ए को इन्भर्स भयो। जुन इन्भर्स मल्टिप्लाई गर्दा अपरेट गर्दा ई हुन्छ हामीलाई थाहा छ। So A star E is equal to A inverse inverse, कसरी A inverse star A inverse inverse is equal to E। Then E ले अपरेट गर्दा reason A star E is equal to A। So हामीले सो गर्न पर्ने कुरा के भयो, भेरिफाइड भयो, हेन्स प्रुभड।